गहना मिलाउनु पो पर्छ त लगाइसकेपछि पछि आमा। अन्त यहाँ त हराउँदैन अरे। त्यहाँ दिनु के परिचय अब भन्नु न, कहाँ आउनु, कहाँको, लारुम्बाको कि? ए गुरु आश्रम जाँदैछौँ। ल दह्रो उभिनु है, दह्रो उभिनुहोस् है छोरी। अब यताको दृश्य देखाउँछु म। दाउरा कति मजाले बाँधेर राखिरहेको छ।
मान्छेलाई जाडो नभएको।
ज्याकेट यता बोकिदिएको छु।
त्यो चल्दैन। ल दाइ, सुन्नुभयो?
सबैजनालाई सेवारो। हामी चाहिँ यहाँ पवित्र भूमि लारुम्बा माङ्से पुगेर भिडियो बनाइरहेछौँ है त। धुलै धुलो यस्तो अवस्था छ। भोकै छौँ हामी, 10 बज्न लागिरहेछ। अब लारुम्बाको भ्लग पनि आउँदैछ, स्वीकार्नु होला साथीहरू। तपाईँ पनि बोल्नु न, रेला गर्दै बोल्नु न। यहाँको गाडी चाहिँ यही हो। मान्छेहरू पुरा भिडभाड छ अनि रोडको अवस्था यस्तो छ, धुलै धुलो।
मम्मी, म खिच्छु अब।
भारी बोक्ने एकजना। हाम्रो सामान यस्तो छ।
म खिच्छु।
ल एकछिन न। अनि यहाँ माथि हिँडेर जाने हामी चाहिँ अब भन्ज्याङ भन्ने ठाउँमा। यस्तो छ यहाँको लोकेसन, यस्तो छ है त गाइज, यस्तो छ। चुला चुली ठुलो पहिरो गएको रहेछ पारीभित्ता कहाँ हो।
गर्नु।
अब हामी दमकबाट आएको अवस्था, दमकबाट आएको यहाँ तलतिरबाट। अब हामी सट्टट्टट्टट्ट लारुम्बाको माथिल्लो भन्ज्याङमा पुगेर बस्ने बाटो, बास पाइन्छ कि पाइँदैन यस्तो छ। अनि पुरै कफ जमिरहेछ, रुगा लागिरहेछ। अनि हाम्रो प्रोग्राम चाहिँ भोलि छ 16 गते। अनि फर्किने। धुलो छ। अब एउटा गाडी आयो भने मान्छेले चिन्दैन है छोरी, हिँड्नुहोस्। धुलै धुलो छ, धुलै धुलो, धुलै धुलो।
यो चाहिँ के हो?
त्यो तरिकाले धुलो उड्छ क्या। ओ my God. बाजे थो थाङ लुबिकी बारिन्द्रे ए नालबो नाले फाङ बिगुलाबे आतम बे अनि साइड न धुलै धुलो छ। खोइ गाडी थाङ्गिलको हात लेफाङ बेङ बने, म त चिन्नै सकिनँ हौ बाटो। धुलोमा नडुबाउनु खुट्टा छोरी। यो यस्तो छ क्या धुलोमा। आल भन्ज्याङमा हे उसिङ निम्ना मनाहादी मिउङ बि भाङ होटेलो खोजे तिलको होटेलो युङ एक रात युङ बने थियो। आ होटेलो चाम्बे लागेर आङ्ग्याको थो चुक्ची नम्बा आन्छे योनु थाङेछ अब नुमिङ्स यता आऊ।
यो मधेस लमठाङ सिपाही।
यो लुङ्गिनाङबा खालखाले। यहाँ त ठुलो बारी पहिरो जस्तै पानी पर्दा पनि यो भित्र सोच्दैन र पहिरो झैँ बिबेक्ने लाबे बि बाजे। खासै गएन नि अस्ति नै ठुलो पानी पर्दा। आबोमा पनि हिँड्न सकिँदैन। अघि धुलो खेलाइहाल्नुभयो, अब अचम्म छ।
जाम जाम न।
यस्तो अक्खर कि अक्खरहरू पाउँछ क्या यहाँ चाहिँ। रोडै रोडाले बनेको ठाउँहरू रहेछ यस्तो।
फेरि ढुङ्गाले तपाईँलाई खिचिहाल्यो।
झर्दैन त्यति सजिलो ढुङ्गा यहाँनिर। ओ क्लियर भएको आकाश हेर। वा यस्तो हुनुपर्छ नि त मौसम त। वाह खालको बसले धुलोले हानेर गयो यार। ओहो मेरो छोरीको हालत यस्तो बनाइदिइराख्यो। ओह कस्तो कस्तो ठाउँमा पुगिन्छ यार मान्छेले, कस्तो कस्तो ठाउँमा पुगिन्छ यार। यी यस्तो हालत भइसक्यो। ओ my God छोरी के गरिराख्यो नि बसले त हामीलाई। लु हिँड्नु जाउँ।
ओत मागे सेवारो, ओत मागे सेवारो भन्दै हिँड्दा हिँड्दै थोडा धुलोले हामीलाई छोपिराखेन नि हौ। बाफ्रे, ओ my God, छोरी ए छेउमा नजानु, तल हेर्नु। ओ भिरालो भिरालो आउनु।
हामी नि तपाईँले सानोबाट यहाँबाट आउनुभएको थियो। बिरालो हेर्नु त कस्तो डढेको।
डर लाग्यो? हात देऊ, हात समाउँछु म तिम्रो।
वा पहिला म मरुन।
मरिँदैन, के को मर्नु, यस्तो जाबो धुलोले मरिन्छ। पहिला हामी सानो हुँदा
यहीँ यो बाटो जानुभएको थियो,
हिँडेरै दमकबाट आइन्थ्यो।
अनि डुलुसँग गरेर हिँड्नुहुन्थ्यो। यो मुला
किन मुला गाली गरेको, किन गाली गरेको?
तोर्सादियो नि मलाई।
तर्साएन हौ, पुरै धुलोले पुरिराख्यो नि तपाईँलाई।
तपाईँलाई मलाई म खिच्छु।
Oh my God, oh my God, भन्ज्याङ पुगेको अवस्था। हिँड्नु अगाडि। लारुम्बाको भन्ज्याङ, माङ्सेबुङ जाने गेट यस्तो छ। पुग्यो। वाह वाह, कहाँ यहाँ दुईटा घर भएकोमा बस्दै गर्नु भन्दै हुनुहुन्थ्यो बोजूले। के गरेर हिँडेको छु नि त, आराम चेयरमा। त्यो सेतो फुल दामी फुलिरहेको छ यहाँ छेउमा। पर्यो, खाना पनि पाउँदैन रहेछ, गाह्रो छ आमा छोरीलाई, गाह्रो छ 2 दिनको लागि। पारी भित्ता देखाउँछु, ठाउँको नाम थाहा भए पो होइन छोरी। कस्तो क्लियर भएको वातावरण चाहिँ। याक्थुङमा अधिक मजाले बालम्या। लारुम्बा हौ, त्यो थाहा नपाउनु।
मुटु रोगी
चुरा त अनि बजारै लाउनु भयो त, चुरा पनि चाँदीको लाउनु नि अनि खै किन मिलेन नि त अनि त्यो त चुरा छ त अनि गहना मिलाउनु पो पर्छ त लगाइसकेपछि पछि आमा। अन्त यहाँ त हराउँदैन अरे त्यो चुरा, खन्दुवा लाउनु हुँदैन क्या, खोक्रो खोक्रो ठुलो चोला नै होइन, त्यो अर्को हुन्छ नि खोक्रो हो, त्यो त हल्का हुन्छ नि त। फेरि होला फुल त हाम्रो लगाइसक्यो अरे भेनाले, कस्तो लाउनु भएको नि अब ए आमाको पनि त ओइली गयो होला नि यतिखेर। ओइ ला खिच्नु अरे हो यो पातलीहरूलाई। बोजू त झन् माथि।
डर लागि।
हामी चाहिँ आमोको थो अब एक ठाउँ ठ्याक्कै थेमान्दबे
म थर्ड तपाईँ सेकेन्ड। म थर्ड तपाईँ सेकेन्ड।
थोआ थोआ दारान ठ्याक्कै हामी
म थर्ड तपाईँ सेकेन्ड। तपाईँ थर्ड।
माङहिम मन्दिरमा लारुम्बाको मन्दिर गिरानमा निस्किँदैछौँ। यहाँ माथि ठुलो भलिबल कि फुटबल गेम पनि हुँदै रहेछ, तर आज र भोलि चाहिँ हाम्रो गाग्रो थाप्ने कार्यक्रम भएकोले
मम्मी तपाईँलाई मम्मी म बोजू नि। मम्मी बोजू नि।
अफ गरे रहेछ। पर्सिदेखि रहेछ, पर्सि र कहिले फाइनल म्याच रहेछ।
बिस्तारै, यस्तो डेन्जर बाटो छ छोरी।
मम्मी बोजू फर्स्ट म सेकेन्ड।
ओ my lord, बिस्तारै। भन्ज्याङको 2-3 घन्टाको बसाइपछि अब हामी उकालो लागेर तेर्सो लागिरहेछौँ। ओह
डन।
माङको आशीर्वाद पाउन कहाँ सजिलो छ, कष्ट त गर्नै पर्छ नि त। ओह अम्लिसोबारीतिर भिरालो छ है छोरी तल यता। ओ my God, यस्तो बाटोमा कत्रा ठुल्ठुलो ट्रक हिँड्छ, म त छक्कै हुन्छु यार, छक्कै हुन्छु। साह्रै सुन्दर सेतो पहेँलो फुल। कहाँ आउनु भएको छ भन्नु, यो ठाउँको परिचय दिनु। के परिचय अब भन्नु न, कहाँ आउनु, कहाँको, लारुम्बाको कि? ए गुरु आश्रम जाँदैछौँ। ल ल, गाह्रो छ, गाह्रो छ है। हावा यस्तो तरिकाले चलिरहेछ है। दह्रो उभिनु है, दह्रो उभिनुहोस् है छोरी। अब यताको दृश्य देखाउँछु म। ओहो, अहिले ठ्याक्कै हामी बसेर आएको चाहिँ यो घुम्ती, यो थुम्की नि त हामी बसेको यो डाँडाले, यो सानो डाँडाले। अनि माथि डाँडा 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 हुँदै माथिको त्यो निलो आकाशमा सेतो बादल थोरै भएकोपट्टि उता पछि जानुपर्छ मेरो माइत गाउँ। तल एउटा भित्तामा लाली गुराँस पनि फुलेको छ। लाली गुराँस देखाउँछु म, पर सानो भित्तामा हेर्नुहोस्, लाली गुराँस फुलेको। साँझ हो, चाँप होला, चाँप। ए चाँप होइन, होइन, ऊ पर कुनामा अब लाली गुराँस पनि छ, त्यो लाली गुराँस हो। अनि यताको रातो भन्ज्याङको चाहिँ लाली गुराँस, यो रातो चाहिँ खोइ के हो मैले चिनिनँ, यो चाहिँ साँझ अरे। क्यामेरा चाहिँ राम्रै बोकिरहेको छु है साथीहरू, मेरो बोयफ्रेन्डको गिफ्ट हो है यो क्यामेरा चाहिँ। ए यो सेतो सेतो चाहिँ दुम्री हो है साथीहरू, दुम्री ला उयो सिमल तरुल। हँ ए जुनेलो हो, जुनेलो। यो लारुम्बाको पवित्र भूमिमा आउँदा त हाम्रो आमा बिरामी पनि यस्तो तरिकाले भारी बोकेर आउनुहुन्छ। ए एक साता बस्दा पनि गाह्रो मान्नुहुन्न। यहाँ चाहिँ हाम्रो आमा एकदम अहिले माहौल एकदम राम्रो भइरहेछ। तल दमकबाट तिनकै ट्याक्सी र बसले भक्तजनहरूलाई ओसारेको ओसारेकै। अहिले चाहिँ गाडी थप्प भयो, अघिसम्म त पुरा चम्किरहेको थियो। ए नेपालीमा चाहिँ जुनेलो, लिम्बू भाषामा दुम्री। यो सेतो फुलेको चाहिँ सिलामका बोट, एकदम कोदो पनि मजाले फलेछ। क्या चरा चुरुङ्गी कराएको। ओइ हिँडाइ एकदम कडा छ, हिँड्न गाह्रो छ, तर अब एकदम विश्वासले केही माग आशिष पाउने उद्देश्यले आइरहेछौँ। त्यही भएर हामी थाक्दैनौँ। हो कि होइन आमा? भोक पनि लाग्दैन यहाँ आएपछि। ओह हाङ्वा माङ्वा थाप्न आइरहेको छौँ हामी चाहिँ खासमा। ओह सफा गयो बेच्छे। नुमिङसा चाहिँ फर्स्ट टाइम है जन्मेदेखि। अघि उ यहाँ सेवारो गर्नुभयो, यहाँ पुगेर ए गल्यो अरे। यो चाहिँ 17-18 गतेको लागि पनि रेडी होला। अनि बल पनि यहाँ गेम्स भइरहेको रहेछ, एकदम तयारीमा रहेछ। यहाँको गुरु माङ्गेना 18 गते छ नि त। अनि हेलो नमस्कार फ्रम माइके। धुलै धुलो नेबे अरे। Okay.
Mom, oh my goodness.
Oh my goodness. What? Oh my goodness.
Yeah.
ओहो हो, छोरी यो ठाउँमा पुगेर तर्सेको अवस्था छ। ओ my goodness अरे। लामीटारको रोड पनि दामी देखिँदो रहेछ। लामीटार दमकबाट आउने रोड, भन्ज्याङ जाने रोड। कालो दाल, कालो दाल दाउरा कति मजाले बाँधेर राखिरहेको होला। ए कुवा पानी भन्ने ठाउँमा पुगिरहेछौँ हामी। यसको मुनि चाहिँ भालुटार स्कुल यता तल छ। ए ए लालुपाते त सेतो पहेँलो रातो भित्ताभरि फुलिरहेछ त यहाँ केटाकेटी खेलेको। लालुपाते फुल त के हो? रहेछ हौ। होइन के साह्रो फुल हो यता माथि चाहिँ आमा। ए फुलिरहेछ त फुलहरू त। ए कुवा पानी भनेपछि यहाँ त पानी धेरै पानी झर्ने ठाउँ रहेछ नि त क्या कुवा पानी ब्ला हो, त्यही भएर ठाउँको नामै कुवा पानी अरे। कुवा पानी, कुवा पानी यो ठाउँको नाम चाहिँ। ए कुवा पानी। त फुल कस्तो दामी, कति राम्रो हो यो फुल। कसको कसको घरमा कस्तो राम्रो फुलेको। ए माइखोला कस्तो राम्रो देखिएको रहेछ यहाँदेखि। माइखोला सेवारो सेवारो।
ए
मे अन्ते मिमा सा मिखोङवा।
माथि पाङ्बेको आतान।
चुक्ची नाम्बा। ए नजिकै रहेछ त किन। कति राम्रो फुल फुलेको, साह्रै राम्रो फुल फुलेछ। ठ्याक्कै कन ठाउँ अझै आतो आगेर। ए लासीबुङ अरे वा। ए ए आयो है डग आयो। यता छेउमा, मेरो छेउमा आऊ बिस्तारै। यो फुल हो कि के हो यो यस्तो?
यो फुलै हो यहाँतिरको।
त्यही त, कस्तो राम्रो। किन्न पाउँछ यहाँ? ए खोदैले छ त, जेन्साङ खोदैले छ भएको।
शिवाजी। अनि यताको दिन्छ
मान्छेलाई जाडो नभएको ज्याकेट यता बोकिदिएको छु।
त्यो चल्दैन। हेलो दाइ, सुन्नुभयो? हेलो भाइ, त्यो चल्दैन।
ए त्यो चल्दैन, सयपत्री मात्रै रहेछ।
पर बेच्दैछ है दाजु, पर बेच्दैछ सयपत्री,
किन्न पाइँदो रहेछ। धनराजेन भाले हाम्रो चाहिँ कहाँ चाहिँ बसिरहेछ नि हाम्रो नामको चाहिँ। आमा क्याङ्सबा आत्तान युङ्गी युङ्गी नु कम्पेला क्याङ नाम राख्ने मान्छे नै भेटेको छैनौँ, कहाँ हो कहाँ। खोइ हो एउटा छारेन। कसले चाहिँ मिस कल हानिरहेछ मलाई।
मम्मी
खाना खाँदैछौँ, जलपान है, बोजू।
यो छ।
अहिले चाहिँ रात परेको अवस्था छ साथीहरू लारुम्बामै। आज चाहिँ छोरी र आमा छोरीको चाहिँ फर्स्ट डे। आउनुहोस्, जाउँ। गाडी आएको आएकै छ त माथि होइन, कता हो बाटो?
अँधेरो एकदम चिसो। अब चाहिँ हामी आफन्तहरूकोतिर यसो बास बस्ने तर्खरमा छौँ। अघि मैले जति पनि देखाएको तामाका गाग्रीहरू लस्करै थियो नि, त्यो चाहिँ हामी भोलिका दिनमा थाप्नेछौँ।
मम्मी, अनि म एकचोटि भिडियो बनाउँछु अनि छोपेर बिहान बिहान उठेर यस्तो गर्नुपर्छ ल।
त्यसलाई चाहिँ हामी विशेष माङ्वा हाङ्वा थाप्ने एक प्रकारको विधि पनि हो यो चाहिँ नयाँ। अनि त्यो पनि हामी भोलि चाहिँ सक्नेछौँ। आज चाहिँ हाम्रो सकियो।
Bye bye.
आमा छोरी र बोजू bye bye,
Bye bye, good night.
Good night.